नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकलाई, हाम्रा श्रोतागणलाई हार्दिक स्वागत छ, न्यानो अभिवादन पनि। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी गाउँ कुना कन्दरामा जाने गर्छौँ, विभिन्न देश अन्तर्देशमा डुल्ने गर्छौँ, पहाड तराईका कन्दराहरूमा जाने गर्छौँ। विभिन्न क्षेत्र, विभिन्न वर्ग, विभिन्न तह, विभिन्न तबकाका अनेक व्यक्ति व्यक्तित्वसँग हामी भेट्ने कुरा गर्छौँ, उहाँहरूसँग बसेर भलाकुसारी गर्ने गर्छौँ। आज हामी एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको लामो एउटा धार्मिक परम्परा छ, आध्यात्मिक चेतना छ, भाषा साहित्यको गहिरो ज्ञान छ र एकजना गुरुवर जसको घरमा शास्त्रार्थ गर्ने विद्वानका उहाँ सुपुत्र हुनुहुन्छ। उहाँसँग बसेर आज हामी धर्मका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ र हाम्रो धर्म र अध्यात्मभित्र हास्य रस छ कि छैन? हाम्रो धर्म र अध्यात्म हामी ओमकार परिवारभित्र बाँधिएका छौँ। हाम्रा अनेक जाति, अनेक भाषी, अनेक समुदायका विविध धर्म, विविध संस्कृति र विविधताले भरिएको हाम्रो देश, विविध भूगोल, विविध प्रकृति र विविध पर्यावरणले बाँचेको हाम्रो देश, त्यसले सिँगारेको हाम्रो देश, त्यस्तै व्यक्ति व्यक्तित्वहरू गाउँ कुना कन्दरामा अनेक जाति र समुदायमा हुनुहुन्छ, अनेक धर्म र अध्यात्ममा उहाँहरू हुनुहुन्छ। तर धार्मिक एकता छ, सहिष्णुता छ। त्यो धार्मिक एकता र सहिष्णुतालाई जगाएर राख्नुपर्ने पुर्खाले दिएको सन्देश छ। त्यो सन्देशलाई हामी परिपालन गर्दै गर्दै आउँदाखेरि आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 9 निवासी एकजना धर्मगुरु हुनुहुन्छ, प्रणामी समुदायका एकजना अग्रज हुनुहुन्छ, अध्येता हुनुहुन्छ र उहाँ एकजना प्रवचन गरिरहनुहुने प्रवचक पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ, पण्डित हुनुहुन्छ। उहाँको नाम हो राधेश्याम सापकोटा। पण्डित राधेश्याम सापकोटाको घर निवासमा आएका छौँ। साथमा मेचीनगर नगरपालिकामा सेवा रहेर सेवानिवृत्त उहाँकी जीवनसाथी गीता सापकोटासँग पनि हामी बसेर संयुक्त छलफल गर्छौँ। आज हामी अलिकति हाँस्नेछौँ। धर्मलाई मजाक गर्ने कुरा होइन, धर्मको रक्षा गर्नका निमित्त धर्मगुरुहरूको भावना रहने गर्छ। कुनै पनि धर्म र सम्प्रदायलाई होच्याउने, अपमान गर्ने अहिले के के हावा हुन्डरी चलिरहेको बेलामा हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो अध्यात्मको कति गहिरो चेत छ त्यसलाई संक्षिप्तमा हामी थोरै कुराकानी गर्नेछौँ र हामी रमाइला प्रसङ्गहरू लिएर तपाईँसँग आएका छौँ। आज हामी धर्म र अध्यात्मभित्र हास्यरस कस्तो हुन्छ, कस्ता कस्ता उखान, कस्ता कस्ता तुक्का, कस्ता कस्ता श्लोकहरू, कस्ता कस्ता श्लोकहरू छन् हामीसँग, ती समेतलाई थोरै चर्चा गर्छौँ, थोरै विमर्श गर्छौँ। सबभन्दा पहिले म यो दम्पतिलाई, सापकोटा दम्पतिलाई सम्मान गर्छु, स्वागत गर्छु। धन्यवाद छ, प्रणाम।
प्रणाम।
कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामी त्यो कार्यक्रमको सुरुवातमा सम्बन्धित व्यक्ति व्यक्तित्वका घर निवासमा रहनुभएका आफ्ना विभूतिहरू, आफ्ना धर्मगुरुहरू वा आफ्ना पितृहरूलाई फुल अर्पण गरेर कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। यहाँले आफ्ना पितृलाई फुल अर्पण गर्न सक्नुहुनेछ।
हजुर, धन्यवाद।
हस्, आसन ग्रहण गरौँ। आफ्ना पितृलाई स्मरण गर्ने, पितृले देखाएको प्रकाशमा त्यो पथमा हिँडिरहने प्रतिबद्धता जाहेर गर्ने हाम्रो एउटा मौलिक परम्परा छ। त्यो परम्परालाई अक्षुण्ण कायम राख्नका निमित्त पनि हामी आफ्ना पितृलाई सम्मान गर्छौँ, अभिवादन गर्छौँ, ढोग्छौँ र नमन गर्छौँ। पितृकै चर्चा गरिरहँदा यहाँका बुबाको नाम पण्डित हेमकर शास्त्री होइन?
शास्त्री, हजुर
उहाँलाई हाम्रो धर्म सम्प्रदायभित्र एकजना शास्त्रार्थ गर्ने व्यक्तित्व, धर्मगुरु भनेर पनि चिनिन्थ्यो।
हजुर,
उहाँ शास्त्रार्थ गर्नुहुन्थ्यो नि
शास्त्रार्थ गर्नुहुन्थ्यो। उहाँले सिक्किममा धेरै धेरै जति पनि प्रणामी धर्मको प्रचार प्रसार भयो त्यसमा उहाँले शास्त्रार्थ गरेर प्रणामी धर्मको परिचय दिलाएर अहिले ठुलो समाज त्यहाँ तयारी भएको छ। चारवटा श्रीकृष्ण प्रणामी मन्दिर सिक्किममा सिक्किम सरकारको तर्फबाट बजेट निकासा गरिकन बनिएका, सरकारी लागतबाट बनिएका चारवटा मन्दिर अहिलेसम्म मौजुद छन्।
सिक्किममा
त्यहाँ सेवा पूजा, नित्यप्रति नीति शिक्षाहरू बाँटिरहेको छ।
छ।
हजुर,
नेपालमा उहाँको भूमिका के रह्यो?
नेपालमा उहाँको भूमिका हामी 2017 सालमा उहाँले हामीहरू केटाकेटी सहित नेपाल प्रवेश गर्नुभएको हो र तदुपरान्त हामीहरू धेरै 17 सालदेखि लिएर 21 सालसम्म हामी इलाम जिल्लाको शान्तिपुरमा म त्यतिखेर त शैशवकालमै अवस्थामै थिएँ। तदुपरान्त जब यो भूमि सुधार ऐन आयो नेपालमा, त्यस्ताका हामीहरू झापा यो धुलाबारीमा 2022 सालदेखि चाहिँ 22 सालदेखि चाहिँ हामीहरू यहाँ छौँ।
22 सालमा यहाँ हुनुहुन्छ। यहाँको जन्म कति साल हो?
मेरो 2011 साल जेठ 28 गते सिक्किममा मेरो जन्म।
भनेको भारतको सिक्किममा यहाँ जन्मिनु भयो। कति महिनाको हुँदा यहाँ आउनुभयो नेपालमा?
म आफैलाई खुदलाई त थाहा छैन, आमाले भनेअनुसार मलाई कोक्रामा बोकेर उहाँले ल्याउनु भएको
तपाईँ भारतको।
भारतको। हजुर
गीताजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, प्रणाम छ।
हरि प्रणाम।
सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँ पनि भारतीय हुनुहुन्छ होइन? भारतमा जन्मिनुभयो?
म नारायणी जिल्ला वीरगन्जमा जन्मेको, नारायणी अञ्चल वीरगन्ज पर्सा जिल्ला।
नारायणी अञ्चल, नारायणी अञ्चल वीरगन्जमा। मैले भारतमा कतै लाइन मिलेको छ कि भनेर सोधेँ। तपाईँ सेवानिवृत्त मेचीनगर नगरपालिकाको कर्मचारी हुनुहुन्छ, सेवानिवृत्त हुनुभयो, अब रिटायर्ड हुनुभयो होइन?
ए होइन, हजुर हजुर, निवृत्त हो। हजुर हजुर।
अलि रिटायर्ड जीवन कसरी बिताउँदै गर्नुहुन्छ?
रिटायर्ड जीवन 2 वर्षसम्म त आमा बिरामी अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई स्याहार सुसारमा बिताइयो। त्यतिखेर धन्न मेरो भाग्यले मेरो रिटायर भएर म परमात्मालाई पनि त्यही पहिला सुरुदेखि नै म सम्झिन्थेँ, हे श्री राजजी, आमा हुन्जेली चाहिँ मेरो यो के अरे जुन पेसा गर्दैछु त्यसबाट म सेवा गर्दैछु, त्यसमा म निवृत्ति हुन्जेली चाहिँ आमालाई केही नहोस्।
सेवा गर्दैछु,
जब म रिटायर हुन्छु त्यसपछि मात्रै आमा परमधाम जानुहुन्छ भने पनि त्यतिखेरसम्म चाहिँ आमा बाँचिदिइरहेदेखि म 1-2 वर्ष आमाको सेवा गर्नु पाउने थिएँ भन्ने मैले त्यो सम्झेको थिएँ। परमात्माले मेरो बिन्तीलाई स्वीकारे जस्तो मलाई लाग्छ।
स्वीकार गरिदिनु भएको छ,
त्यस्तै नै भयो। म 1 वर्ष रिटायर भएको 1 वर्षपछि ठ्याक्क आमाको परमधाम गमन भयो।
परमधाम गमन भयो।
हजुर
आज राधेश्याम सापकोटा, पण्डित राधेश्याम सापकोटासँग यहाँको जोडी बन्धन छ अघि।
हजुर हजुर
हजुर
अब उहाँ त एकदम रमाइलो मान्छे, स्कुले विद्यार्थी हुँदाखेरि पनि रमाइलो, धर्म अध्यात्मका प्रवचनमा पनि उहाँका कुराहरू सुन्न मानिसहरू हजारौँ लालायित हुने गर्छन्।
हजुर।
कस्तो छ घरमा? उहाँले बाहिर फेर रमाइलो गरे जस्तै घरमा पनि रमाइलो वातावरण दिनुहुन्छ?
त्यस्तै छ, हाम्रो साथी साथी जस्तै छौँ हामी। अहिले पनि श्रीमान श्रीमतीमा झगडा हुन्छ अरे भनेको सुन्छु म अरूको, हाम्रो त्यो अहिलेसम्म त्यस्तो छैन पनि, अब सायद नहोला नहोला।
नहोला। राधेश्याम पण्डितजी, श्रीमान र श्रीमतीको सम्बन्ध हाम्रो एउटा परम्परा छ नि, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर।
शास्त्रीय रूपले भन्नु पऱ्यो भने यसभित्र कस्तो रस हुन्छ?
शास्त्रीय तवरले भन्नु पर्यो भनेदेखि चाहिँ यो प्राकृतिक पुरुष प्रकृति मूल पुरुष प्रकृति भन्ने हुन्छ। कुनै पनि सृष्टिका निमित्त संसारको संरचना चलिरहोस् भन्ने त्यो कारणले गर्दाखेरि पुरुषका ठाउँमा त पुरुष भइगयो, प्रकृति चाहिन्छ सिर्जनाका निमित्त। पुरुषबाट मात्रै पनि सिर्जना नहुने हुँदाखेरि संसारको यो सृष्टि बनिरहोस् भन्नका निमित्त हामी मतलब पुरुष प्रकृतिको नियम चलेर आएको हो। सो अनुसार हामी दुईजना हौँ।
हुनुहुन्छ।
हजुर, हामीमा प्रेम यो मैले मेरा मुखले खुदैले व्याख्या गर्ने विषय त अलिक परेन, तथापि जुन चिजलाई हजुरले जुन प्रेम भन्ने शब्द हजुरले सम्बोधन गर्नुभयो त यथोचित छ, पर्याप्त छ, गुनासो छैन।
प्रेम कतिको छ? छ, पर्याप्त छ, कुनै दिन कुनै गुनासो छैन। प्रेम के हो? प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम भनेको एउटा भावनात्मक भाव हो एउटा। प्रेम यही हो भनेर प्रेम चाहिँ कस्तो खालको छ त भन्दा घृतम स्वादवत, घिउको स्वाद सबैलाई थाहा पनि छ, व्याख्यामा आउन सक्दैन। हजुर,
अमिलो पिरो तितो कस्तो छ भन्न सकिँदैन।
सकिँदैन, थाहा सबैलाई अनुभव त छ तर व्याख्यामा गर्न स्वाद चाहिँ छ,
छ, स्वाद चाहिँ छ, तर व्याख्या गर्दा कस्तो स्वाद हो भन्न सकिँदैन भने त्यस्तो प्रेम भनेको त्यही नै हो।
भन्न सकिँदैन। हजुर, त्यो खालको प्रेम हामीमा प्रेम विवाह चिना पहिचान पहिलेदेखि हो, परिचय पहिलेदेखिको हो, अनि त्यही पहिचान बढ्दै बढ्दै आज यो रूप लिएको छ।
तपाईँहरूको प्रेम विवाह हो? के लेखालेख, चिठी लेखालेख पनि भएन?
त्यो भएन हजुर, त्यो भएन। म उहाँ मेरो अब अहिलेको वर्तमान ससुराली घर, त्यहाँ म त्यहाँको ज्वाइँ हुनुभन्दा अगाडिदेखि म जाने आउने गर्थेँ, केही सत्सङ्ग प्रवचनहरू हुन्थे। त्यही विषयक त्यो परिवारसँग मेरो आत्मीयता बढ्दै जाँदै जाँदै जाँदाखेरि आज हामी यो रूपमा आइपुग्यौँ।
यो रूपमा आउनु भएको छ।
हजुर हजुर।
यहाँको पिताश्रीको नाम के हो?
चन्द्रदास बसगाई।
चन्द्रदास बजगाई। उहाँ पनि सुन्दर साथ प्रणामी समुदायकै हुनुहुन्छ।
हजुर हजुर, हामी 9 पुस्ता भइसक्यौँ, 9 पुस्तादेखि।
9 पुस्तादेखि तपाईँहरू प्रणामी हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
तपाईँका दाजुभाइ पनि हुनुहुन्छ नि बिर्ता मोडतिर, उहाँको नाम के हो?
मेरो 6 जना दाजुभाइ, त्यसमा ठुलो दाजु वीरगन्जमा हुनुहुन्छ, माइलो दाजु इन्डियामा हुनुहुन्छ, साइलो दाजु चन्द्रनिकापुर, काइलो दाजु बिर्तामोडमा र दुईवटा भाइ, एउटा काठमाडौँमा छ, एउटा बिर्तामोडमा छ।
बिर्तामोडमा हुनेको नाम के हो?
कृष्ण भोजगाई।
कृष्ण बजगाई। उहाँ व्यवसायी हुनुहुन्छ होइन, एउटा सफल व्यवसायी भनेर हामी उहाँलाई चिन्छौँ।
हजुर हजुर हजुर
भने तपाईँहरू सबै सुन्दर साथ, सबै प्रणामी समुदाय र सम्प्रदायमा हुनुहुन्छ।
हजुर।
के हो प्रणामी धर्म भनेको?
प्रणामी धर्म भनेको अछेद्यो यमदायो मक्लेद्यसो सेव च नित्यम सर्वगतम स्थानो अचलो यम सनातन भनेर जुन गीताले हामीहरूलाई मतलब ज्ञान दिएको छ, अचलो अयम सनातन, यो यहाँ छ यसको वास्तविक रहस्य। अचलो भनेको त्यो परिवर्तनशील छैन। अचलो अयम सनातन, यही सनातन के हो त? अब त्यो चिजलाई हाम्रो शरीरमा खोज्दै जाँदाखेरि हामी आत्मामा थोरिन्छौँ र शरीर भनेको त इन्द्रियको समष्टि हो, तर त्यो शरीरलाई सञ्चालन गर्ने भित्र एउटा अदृश्य शक्ति हुन्छ, दैवी शक्ति भनेर शास्त्रले त्यसलाई व्याख्या गरिएको छ। त्यो चिजलाई जान्ने जनाउने र त्यो कोसँग सम्बन्धित छ, त्यसको मूल कहाँ हो, त्यो कुरालाई जान्ने जनाउने जुन सिद्धान्त हो त्यसलाई चाहिँ अब श्रीकृष्ण प्रणामी धर्म यो प्राणनाथ साहित्यले हामीहरूलाई प्रदान गरेको छ।
छ।
हजुर,
कतिको रसिलो धर्म हो यो?
यो जात भन्ने कुरा हजुर आमाले जात पाउने होइन, आमाले नानी पाउने हो। जात स्वभावले जन्माउने जिनिस हो। जात भन्ने कुरा स्वभावले जन्माउने कुरा हो। त्यसकारण यो त्यही कारण रसिलो छ कि आत्मवत सर्वभूतेषु या जानाति स पण्डितः, भनेको आत्मिक अवस्थामा सुरमणिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म। भनेको सुरमणिदेखि शास्त्रले त यति विशाल पखेटा फिजाएको छ कि हामीहरूले एउटा मानव मानवमा जातीयताको हामीहरूले त्यो कुरो लिएर आज समाज विखण्डनका पछाडि गइराखेको छ। तर शास्त्र के भन्छ भन्दाखेरि तिम्रा अगाडि हिँड्ने बाटामा हिँड्ने कमिलो र तिमी बराबर हौ शास्त्रीय मतअनुसार। त्यही आत्माका आधारमा त्यसले पनि आफ्नो शरीरको साइज अनुसारका छोराछोरी त्यसले पनि जन्माएको छ, खाने भुँडी त्यसको पनि छ, होइन, मायाको वृद्धि त्यसको पनि छ।
माया पिरती त्यसको पनि छ।
त्यो र तिम्रो समान अवस्था हो उसमा। तर अलिकति तिमी मानव भएका कारणले तिमीले त्यो महानतालाई बुझ्न सकिराखेका छौ न भने कमकम त्यतापट्टि तिमीलाई मानव मानवमा त तिमी फरक पखेटा फिजाउन सक, मानव मानवमा चाहिँ एकरूप देख्न सक। हामी मानव केही पनि होइन, मानव जात भनेको त स्वभावले जन्माउने जिनिस हो, आमाले नानी जन्माउने हो, आमाले जन्माउने नानी हो, स्वभावले जन्माउने मानव हो।
भने एउटा सानो घिउ कमिलोलाई पनि तिर्खा लाग्छ, प्यास लाग्छ, ऊ साथीसँग बस्छ, ऊ पनि वन जङ्गल फलफुलमा विचरण गर्छ, उसँग सम्भोग पनि छ, प्रेम पनि छ, जीवन पनि छ, मृत्यु पनि छ र जन्म पनि छ।
तिर्खा लाग्छ, प्यास लाग्छ, बस्छ, हजुर, विचरण गर्छ, छ, प्रेम पनि छ, जीवन पनि छ, जन्म पनि छ। हजुर
भने मान्छे, हात्ती, गैँडा वा डाइनोसर सबैको प्रक्रिया एउटै हो।
हजुर हजुर हजुर।
बडो गहिरो कुरो छ नि यो है।
विशाल काय प्राणीदेखि लिएर अत्यन्त न्यूनसम्म जति एउटा मानव शरीरमा जति लक्षण छन् त्यति एउटा कमिलामा प्राकृतिक लक्षण छन्, सन्तान उत्पत्ति गर्ने लक्षण, भोजन गर्ने लक्षण सबै बराबर भएको हुँदाखेरि यही कुरालाई हाम्रो शास्त्रीयले हामीलाई फराकिलो मैदानमा निक्ल है समाज हो, असतोमा सद्गमय, असत्यबाट सत्यपट्टि तिमीहरू फर्केर हेर त, तमसोमा ज्योतिर्गमय, अज्ञानबाट ज्ञानपट्टि तिमीहरू आफ्नो अनुहार फर्काऊ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। जबसम्म तिमीहरू शरीरपट्टि आफूलाई थरगोत्रको मात्रै सीमा मात्रै सीमित राख्छौ भने तिम्रो मृत्यु निश्चित छ, तर तिमी आफूलाई आत्मा साबित गरेर हिँड त आत्मा कहिले पनि मर्दैन।
यसै भन्छन् वैदिक सनातनका विभिन्न हाम्रा सम्प्रदाय र शाखा प्रशाखाहरू पनि छन् नि त।
हजुर
तपाईँ पनि त्यही भन्नुहुन्छ, प्रणामी समुदाय र सम्प्रदायले पनि त्यही नै भन्छ।
हजुर।
तर प्रणामी नै चाहिँ किन हुनुभयो त? के देख्नुभयो तपाईँ र प्रभावित हुनुभयो त?
यसको यो फराकिलोपना के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ मैले हजुरलाई अघि नै भनिहालेँ, चातुर्वर्ण्य मना श्रेष्ठ गुणकर्म विभाग छ, जुन 4 जात 36 वर्णको विभाजन यो जो छ त्यो चाहिँ गुण कर्मका आधारमा विभाजन भइएको हो, जन्मसिद्ध विभाजन होइन,
कर्मले विभाजित गर्नुभयो, गुण कर्मले।
कर्मले विभाजित गरेको कुरा हो, गुण कर्मले। तर आत्मीय अवस्थामा चाहिँ सुरमणिदेखि भूषणासम्म भन्ने कुरा त त्यति फराकिलो अवस्था छ भने मानव मानवमा यो फराकिलोपना कमिलासम्म जान हामी भला नसके तापनि कमसेकम मानव मानवमा त हाम्रो मानवता बाँचिरहोस् भन्ने यो फराकिलोपना प्राणनाथजीको, स्वामी प्राणनाथजीको सिद्धान्त भएको हुँदाखेरि मैले यो चिज चाहिँ अलिकति फराकिलो उदात्त रहेछ भन्ने कुराले मैले स्वीकारेको हो।
उदात्त लाग्यो। ओमकार परिवारसँग तपाईँको कुनै गुनासो छैन नि?
ओमकार परिवारसँग मेरो गुनासो छैन, छैन।
छैन। ओमकारको सभ्यता, ओमकारले हुर्काएको चाहिँ संस्कृति, परम्परा र निधिहरू, त्यसलाई तपाईँ त्यत्तिकै आत्मसात गर्नुहुन्छ।
संस्कृति निधि आत्मसात गर्छु। किन त भन्नुहुन्छ भनेदेखि चाहिँ ओमकार परिवारले जुन नैतिक शिक्षा दिन चाहेको छ समाजलाई, त्यो भनेको नैतिक शिक्षा भनेको कुनै पनि बिउको बोक्रो जस्तो जिनिस हो। बोक्रो बेगर त्यसको अङ्कुरणको सुरक्षा हुँदैन।
बोक्रो चाहियो चाहियो, बोक्रो नभएको बिउ उम्रिँदैन।
बोक्रो चाहियो चाहियो, उम्रिँदैन। जसरी सिमीको दाना रोप्ने बित्तिकै उम्रिने त भित्र कहाँबाट के उम्रिन्छ, तर सिमीको त्यो बोक्रा मतलब दानालाई बोक्रा फ्याँकेर रोप्यो भने उम्रिँदैन। धान पनि त्यही हो, यावत जिनिस। त्यसो हुँदाखेरि चाहिँ ओमकारभित्रको जुन नैतिक शिक्षा छ, नैतिक शिक्षा छ, हाम्रा नैतिक बल छ, हो त्यो नैतिक बल जुन शिक्षा प्रदान गरिरहेछ यो ओमकार परिवारको विश्वलाई ठुलो then हो, Then हो।
नैतिक बल छ, विश्वलाई ठुलो then हो। तपाईँलाई जस्तो विभिन्न सम्प्रदायका, तपाईँ प्रणामी समुदायको तपाईँ पण्डित हुनुहुन्छ, तर विभिन्न सम्प्रदाय, समुदाय, विभिन्न धर्म र अध्यात्ममा विश्वास गर्नेहरूले पनि मर्दा पर्दा होइन त्यो तास खेल्नुभन्दा त्यो प्रवचन सुन्नु भन्ने एउटा संस्कारको विकास भएको छ।
हजुर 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 हजुर
खास गरी चाहिँ पूर्वी नेपालमा तपाईँले ठुलो योगदान पनि गर्नुभएको छ यो क्षेत्रमा।
हजुर
सबैकामा जाने, सबै सम्प्रदायकामा जाने र प्रवचन दिने काम गर्नुहुन्छ र बडो रसिलो पाराले तपाईँ हँसाउनुहुन्छ।
जाने, हजुर हजुर हजुर
एकछिन हाम्रा लाखौँ लाख श्रोतालाई एउटा कुनै विषयमा प्रवचन दिनु पर्यो, संक्षिप्तमा थोरै रसिलो रस भरिएको मिठो एउटा चाहिँ उखु जस्तो होइन, उखुमा रस हुन्छ नि, बाङ्गो भए पनि रस त बाङ्गो हुँदैन नि, त्यसरी दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
हजुर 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 हजुर। मतलब कुरा के हो त भन्दाखेरि चाहिँ कुनै घरमा कुनै परिवारको सदस्य दुनियाँबाट, यानि हाम्रो बुझ्ने भाषामा बोल्नुपर्दा मऱ्यो भने त्यो 13 दिनसम्मको जुन त्यहाँनिर चाहिँ नुन तेल बारेर बस्ने र छरछिमेकीसँगको सम्पर्कमा नजाने, हाट बजारमा सौदा लिन नजाने भन्ने जुन नियम राखेको छ, त्यो के गर्न खोजेको कुरा के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिले जुन आफ्नो परिवारको सदस्य दुनियाँबाट गयो उसको आत्माले परमात्माको सान्निध्यलाई प्राप्त गर्न सकोस् भन्ने सङ्कल्पभित्र उसले त्यो 13 दिनको समय गुजारा बस्नुपर्छ। उसले त्यही कुरालाई, त्यही विषयलाई नै मतलब विषयलाई नै भित्रै रहनुपर्छ उसले। र त्यसै कारण उसलाई लेना देना सर सापट हाबी जाबी ऋणपानको कुराबाट उसलाई अलग्ग राखेर त्यहाँ त्यसैलाई भन्दा कोरो बस्नु भनेको ओभा नै बस्नु भनेको शब्द हिन्दी हो, तर हाम्रो नेपालीमा उहिलेदेखि चलेर आएको हुँदाखेरि कोरो बारेर बस्नु भनेको कारण कोरै बस्नु भनेको उसले ओभा नै बस्नु पर्यो भनेको कहीँ गएर भिज्नु भएन, कुनै व्यवहारमा उसले इन्भल्भ हुनु भएन।
कहीँ गएर भिज्नु भएन।
अनि त्यसो हुँदाखेरि चाहिँ कोरो बस्नु भनेको चाहिँ त्यो गएका आत्माका निमित्त हामीहरूले पनि ब्रह्मचिन्तना गरिदियौँ भनेदेखि चाहिँ हाम्रो प्रार्थना, हामीहरूले अहिले पनि कुनै अफिसमा जाँदाखेरि पहिले निवेदन दर्ता गर्नुपर्छ, तर अब यहाँका हाकिमहरूलाई कागजी निवेदन भए तापनि ब्रह्मलाई चाहिँ मानसिक निवेदन चाहिन्छ। त्यो हामीहरूले धरी त्यसका निमित्त निवेदन गरिदियौँ भने ब्रह्मले पनि त्यो कुरालाई केही न केही सोचमा राख्छ र त्यो आत्माको शरणागति हुन्छ। त्यसै कारण सद्गति भनेको शरीरलाई चितामा लगेर डढाउनु सद्गति होइन, त्यो शरीरको सद्गति हो, त्यो शरीरको सद्गति मात्रै हो।
शरीरको सद्गति।
तर अब त्यो जुन जे जिनिस नहुँदा त्यो मर हो, त्यसको चाहिँ सद्गति खोइ त। तास खेल्ने हो भने त्यो सद्गतिपट्टिको भावना रहँदैन, त्यो तासैपट्टि भावना गाडिएर जान्छ, त्यसकारण तास जुवापट्टि जान्छ,
तास जुवापट्टि जान्छ, प्रतिस्पर्धा कुटाकुट हुन सक्छ।
कुटाकुट हुनसँग सङ्कल्प एकापट्टिको गर्नु छ, मान्छे तास खेल्न बस्यो भनेदेखि त त्यसको सङ्कल्प नै केही नै रहेन, सङ्कल्प नै भएन त्यहाँ। त्यसकारण कुनै पनि मराउ परेका घरमा तास जुवा खेल्ने अनि रमाइला वातावरणभित्र गर्ने त्यो नभएर गतात्माका निमित्त हे प्रभु, हामीहरूले त जानी नजानी यो व्यवहार धान्ने क्रममा के गर्यौँ कसो गर्यौँ होला। अलिकति युधिष्ठिर महाराजले एक दिन एउटा हात्तीलाई अस्वस्थामा नाम राखिकन अनि त्यसलाई मार्दाखेरि अस्वस्थामा हतो हत भन्नेका भरमा युधिष्ठिरको रथको पाङ्राको डाम बस्दैन थियो अरे भुइँमा। जुन दिनदेखि उता हात्ती मरेको थाहा पाइ पाइकन अस्वस्थामा हतो हत जुन भने त्यसले गर्दाखेरि उसको चक्काको डाम बस्न थाल्यो अरे युधिष्ठिर महाराजको भन्ने महाभारतमा यो कुरो अहिलेसम्म पनि उल्लेखित छ। भने उसले आदि लोक कल्याणका निमित्त अलिकति अस्वस्थामा हतो हत भन्दा त उनलाई त्यो पापले थिचेर उनको रथको डाम बस्न थाल्यो भुइँमा भने हाम्रो त के टुपी बिकिसक्यो होला, डुबिसक्यौँ होला भन्ने किसिमले। र हामीहरूले गरेका जिनिसले नै हामीहरू ब्रह्मको सानिध्यमा पुग्छौँ कि पुग्दैनौँ। त्यसकारण यहाँ बाँचेर रहेका अरूले पनि गतात्माका निमित्त हे प्रभु, उसको कर्म जे जस्तो भए तापनि ऊ अबदेखि दुनियाँमा त यो दुनियाँबाट हामीसँग नाता तोडेर तपाईँका शरणागतितिर आएको छ, त आइपुग्यो आइपुगेन चासो गरिदिनु होला भन्ने विषय कुरालाई म त्यो प्रवचन होइन गर्नुपर्छ तास खेल्नको बदली।
राखेर तपाईँ प्रवचन दिने गर्नुहुन्छ। यो विषयमा गर्नुपर्छ र मान्छेहरू तपाईँले गर्दाखेरि गम्भीर हुन्छन् र धेरै चाहिँ हाँसेर फर्किन्छन्।
हजुर,
के कला छ तपाईँसँग? हँसाउने कुरा के हो? धर्म र अध्यात्मभित्र हास्यरस आज हाम्रो यो विषय हो, होइन?
हास्य रहेछ। हजुर हजुर हजुर।
त मान्छेले के हँसाएर बोल्दाखेरि मान्छेलाई अनुभूत हुन्छ?
त्यो के हँसाएर बोल्दाखेरि के हुन्छ भने त्यो कुरा उसले हृदयङ्गम गर्न उसलाई सजिलो इन्ट्रेस्ट हुन्छ। जबरजस्ती लादिएको बोकाइएको भारी भन्दा उसले खुसीले बोकेको भारी चाहिँ उसलाई हलुकै फिल हुँदैन। जसरी हाम्रो हातको ओजन होला, तर हामीले जन्मेदेखि झुन्डाएको हुँदाखेरि यसको ओजन थाहा छैन नि। हामीले जन्मदेखि टाउकाको ओजन होला, यसको 5 किलो होला, तर हामीलाई गह्रौँ भएर बिसाउँ बिसाउँ कहिल्यै भएको छैन त हो।
टाउकाको ओजन होला 5 किलो होला।
ठिक यसरी नै उसले मन पराइएर इच्छाइएर हाँस्दै हाँस्दै स्वीकारेको जिनिस उसले जीवनमा व्यवहारमा उतार्न सहज गर्ला कि भनेर म अलिकति त्यो किसिमले प्रवचन दिने रसिलो गर्दिनँ।
रसिलो गर्नुहुन्छ। कति ठाउँ गरियो होला जीवनमा अहिलेसम्म तपाईँले, खास गरिकन मरु मराउमा भनौँ न, जब मानिसहरू शोकमा हुन्छन्, परमधाम गमन भएको स्थानमा गएर कति कति ठाउँमा गइयो होला
हजुर, हजुर हजुर हजुर, यथावत मेरो गणना त छैन, तथापि मैले यो क्रमलाई गरेको चाहिँ अहिले म 10 वर्षदेखि, विगत 10 वर्षदेखि मराउ परेका छरछिमेकी जहाँ पनि अलिकति आसोज पऱ्यो त्यो किसिमको भयो, त्यहाँनिर चाहिँ केही सान्त्वनाका निमित्त मैले प्रवचन गर्दाखेरि उनीहरूको एउटा अँध्यारो अनुहारमा केही खुसियाली आउँछ, संसार यस्तै रहेछ भन्ने भान हुन्छ उनीहरूलाई, त्यो कुरो होस् भन्नका निमित्त म एउटा मेरो आफ्नो समाजभित्र जसले मलाई याद गर्छ उहाँ गएर म त्यो गरिदिने गरिरहेको छ।
विगत 10 वर्षदेखि?
मलाई कुनै जातीय पाबन्दीभित्र म हिँड्दिनँ, जात निषेध गर्दिनँ, बोलाए पनि म जान्छु।
कुनै जात विशेषमा तपाईँ त्यसलाई निषेध गर्नुहुन्न, जसले जुनसुकै जातिले बोलाए पनि तपाईँ त्यहाँ जानुहुन्छ। कहीँ त्यस्तो कुनै एउटा तितो सम्झना छ, कहीँ जाँदाखेरि आफूलाई ठोक्कर खाएको पनि हुनसक्छ कहिलेकाहीँ प्रवचनका सिलसिलामा जाँदाखेरि?
हजुर छ।
भनौँ न त्यो पनि।
म एकपल्ट माथि फिक्कल आरुबोटे को मन्दिरमा कार्यक्रम गर्दै थिएँ, प्रणामी मन्दिरमा।
प्रणामी मन्दिरमा
त्यहाँ एकजना ज्ञानी श्रेष्ठ भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ। अनि मैले त्यहाँ प्रवचन दिने क्रममा माछा मासु भनेको मानवको खाद्यदेखि बाहिर पर्ने कुरा हो, मानवको खाद्यभित्र यी कुरा पर्दैनन्। र शास्त्रले हामीहरूलाई हरियो झन्डा कहाँसम्म देखाएको छ त भन्दाखेरि जुन माटोबाट उम्रिएर फल्छ त्यो मात्रै खाऊ, बिउबाट उम्रिने खाऊ, वीर्यबाट उम्रिने नखाऊ भन्ने हाम्रो शास्त्रीयले त्यहाँदेखि हरियो झन्डा लगाएको छ। बिउबाट उम्रिने खाऊ, त्यहाँसम्म हाम्रो हरियो झन्डा छ, छुट्याइदिएको छ।
छुट्याइदिएको छ।
र त्यसकारण मांस मिट्टी चाहिँ मानव भोजनभित्र आहार व्यवहारभित्र पर्दैन भन्ने उदाहरण दिने सवालमा दैवले नै माछा मासु खाने प्राणीको यो यो किसिमको लक्षण हुन्छ है भनेर दाँत पातला हुन्छन्, लामा हुन्छन्, गर्मी हुँदाखेरि जिब्रो बाहिर निकाल्छन्, राति पनि बेचोटसँगले कुद्न सक्छन् भनेर यही उदाहरण दिने।
ती चाहिँ मांसाहारी हुन्।
मांसाहारी वर्गमा पर्ने प्राणीको लक्षण त्यो हुन्छ, शारीरिक लक्षण। र शाकाहारी प्राणीको यिनीहरू बगाल शाकाहारी प्राणी बगाल मिलेर बस्न सक्छन्, मांसाहारीको बगाल कहीँ पनि हुँदैन।
त्यसकारण मानव एउटा सामाजिक प्राणी हो भने त्यस लक्षणमा पनि मान्छे मांसाहारमा पर्दैन भन्ने उदाहरणका निमित्त मैले यही दिँदै गर्दाखेरि उहाँलाई यो कुरो उहाँ मांसाहार गर्नुहुँदो रहेछ क्या र त्यस्तो पछि मैले अनुभव लिएँ र उहाँले यो कुरालाई त्यो किताबमा भएको भन्दै हुनुहुन्छ कि तपाईँको आफ्नो मनगढन्ते कुरा गरेको भन्नुभयो। मैले यो चाहिँ समाजलाई शिक्षा दिनका निमित्त सबै किताबमैमा भएको मात्रै त्यति चाखलाग्दो नहुने हुँदाखेरि कतिवटा दृष्टान्तका रूपमा यसरी भन्ने गरेको छु भन्दाखेरि तपाईँको लागि किताबको पो भन्न राखेको त यहाँ जब मन परी फलाग्न राखेको भन्नुभएको थियो। त्यो खल्लोपना मलाई अहिले पनि खट्किरहेको।
अहिले पनि छ। त्यसको कुनै विवाद, त्यसले कुनै सङ्कट त निम्ति आएन, त्यसको समाधान गर्नुभयो, डराएर गर्नुभयो कि धाक्का साथ गर्नुभयो समाधान?
हजुर, निम्ति आएन, समाधान गरेँ मैले। डराएर गरिनँ, धाका साथ गरेँ।
अनि त्यसमा अरू समुदायले के तपाईँलाई कस्तो समर्थन गरे?
होइन, मलाई यसको जवाब म निम्त्याइएर आएको व्यक्ति हुँ। म यहाँ काम खोज्दै आएर यो प्रवचन गरेको होइन, म निम्त्याइएर आएको, जसले मलाई निम्त्याइयो उहाँसँग यो कुरा गर्नुहोस्।
म जे बोल्थेँ, जे मेरो आदर्श र विचार थियो त्यो उहाँहरूलाई थाहा थियो, तब नि मलाई बोलाउनु भयो, म पाहुना हुँ, त म यसको जवाफदेही छैन, ल्याउनेलाई सोध्नु भनेर भनिदिनु भयो।
विचार थियो, थाहा थियो, बोलाउनु भन्ने। हजुर, सोधे अवश्य सोधे।
अनि गएर सोधे कि सोधेनन् होला? सोधे।
उनी एकजना जनप्रतिनिधि भएको हुँदाखेरि उहाँ त्यो समाजप्रति उहाँको धेरै मतलब महत्त्वाकाङ्क्षा थियो होला, त्यहाँदेखि उहाँ आउनुभयो। मतलब त्यहाँदेखि मतलब कुरो त्यहाँ त्यतिमै सीमित रह्यो, तर त्यो मलाई अझै पनि खट्किराखेको छ। मान्छे बौद्धिकता धेरै होला भन्ने मैले सोचेको थिएँ, तर कति विचार अलिकति आफूले प्रयोग गर्दै गरेको जिनिसमा आघात पुग्ने बित्तिकै मान्छे बिच्किँदो पनि रहेछ भन्ने ज्ञान पाइयो।
ज्ञान पाइयो।
हजुर, मैले पनि त्यो ज्ञान पाएँ।
आज हामी टिमाई सञ्चारमा छौँ। टिमाई सञ्चारमा हामी आज धर्म अध्यात्मभित्र हास्यरसका कुरा र हामीले प्रयोग गरिरहेका अनेक विधि र परम्पराका बारेमा छलफल गर्दैछौँ।
हजुर हजुर हजुर
छलफलको क्रममा आज हामीसँग पण्डित राधेश्याम सापकोटा र उहाँकी जीवनसङ्गिनी गीता सापकोटा हुनुहुन्छ र उहाँहरूसँगको छलफल एकदम रोचक छ। तपाईँले हेरेर साथ दिनुहोला। छायाङ्कनमा सुब्रत भण्डारीजीले साथ दिनुभएको छ। कार्यक्रमलाई एकदम रोचक रूपले हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई यस्तो भइरहेको छ। हामी टिमाई सञ्चारमा छौँ।
हजुर
हामी स्थानीयतालाई बढी ग्राह्यता दिन्छौँ।
हजुर
स्थानीय क्षेत्रमा छोपिएर बसेका अनेक प्रतिभाहरू हुन्छन्।
हजुर हजुर
अनेक एक व्यक्ति अनेक व्यक्तित्व हुन्छ। कोही सिपमा हुन्छ, कोही साधनामा हुन्छ, कोही विचारमा हुन्छ, कोही धर्ममा हुन्छ, कोही अध्यात्ममा हुन्छ।
हजुर
आज हामी तपाईँको घरमा आयौँ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, धेरै आनन्द र रमाइलो मैले महसुस गरिराखेको छु। हजुरले जुन यो सञ्चार माध्यमद्वारा कसैमा छिपेको लुकेको अनुभव अथवा ज्ञानलाई नै भनौँ, एउटा बुझ्ने भाषामा बोल्नु पर्दाखेरि त्यो कुरालाई एउटा सञ्चार माध्यममा फैलियोस्, यो पनि कुरा जाओस् भन्ने जुन एउटा भावना लिएर म बाटोमा आइपुग्नुभयो, यसप्रति हजुरप्रति म धेरै धेरै आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्नुहुन्छ। गीताजी, तपाईँलाई कस्तो लागिरहेछ आजको हाम्रो यो प्रवचन?
हजुर
खास गरिकन धर्म र अध्यात्मभित्र रस पनि हुन्छ है, यो रसिलो गुणिलो कुरा हो, हास्य रस पनि छ भन्ने कुरालाई हामीले यो विचार मन्थन गरिरहेछौँ, विमर्श गरिरहेछौँ। यहाँलाई कस्तो लागिरहेछ?
आनन्द लागेको छ हजुर आइदिएर। हाम्रो मनमा लागेका कुराहरू हामीहरूले कतिवटा कुरा यो सञ्चारकर्मी भएर हजुर आउनुभएको छ, उहाँलाई पोख्न पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ।
खुसी लागिरहेछ,
यसरी नै बेला बेला अब लुकेका प्रतिभाहरूप्रति पनि हजुरले गएको हामी देखिरहेका छौँ र हाम्रो घरमा आइदिनु भएको म अत्यन्तै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
अलिकति संक्षिप्त चर्चा गरौँ।
हजुर
तपाईँ कृष्ण प्रणामी होइन?
हजुर हजुर
एकताका नेपालमा प्रणामी धर्म प्रचार गर्दाखेरि करिब करिब बन्देजको अवस्था थियो र नै 108 गुरु महाराज मङ्गलदास गुरुजीले भारत प्रवेश गर्नु पर्यो।
हजुर
यहाँबाट लखेटिनु भयो र उहाँ आज करोडौँ भारतीयहरूको बिचमा होइन, र नेपालीहरू समेतलाई सङ्गठित गरेर एउटा धर्मको एउटा झन्डा भएर उहाँ चाहिँ धामगमन भए पनि, परमधाम निवास गर्नुभएको भए पनि बाँचिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसबाट तपाईँहरू निर्देशित हुनुहुन्छ। मङ्गलदास गुरुदेखि लिएर रामका कुरा गरौँ, कृष्णका कुरा गरौँ, शिवका कुरा गरौँ, सीताका कुरा गरौँ, पार्वतीका कुरा गरौँ, अनेक हाम्रा चाहिँ भीष्म पितामहहरू पनि छन् होइन धर्महरूमा।
हजुर हजुर
तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ हाम्रा आद्य गुरुहरूमा हामी जसलाई परमेश्वर भगवान पनि भन्छौँ, सबभन्दा मनपर्ने को हो र किन?
हजुर। मलाई सबैभन्दा मनपर्ने मलाई जुन एउटा या मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु या जानाति स पण्डितः। पण्डित भन्ने शब्दको पण्डितमा हुने यी लक्षण हुनुपर्छ र उसलाई पण्डित उपाधि दिन योग्य हुन्छ भन्ने मलाई गुरुले मातृवत परदारेषु मतलब आफ्नै श्रीमतीदेखि बाहेक अरू जति पनि दिदीबहिनीहरू छन् उनीहरूलाई आफ्नै आमा जतिसुकै राम्री भए तापनि एउटा वासनायुक्त दृष्टिले जसरी हेरिँदैन र श्रद्धाका दृष्टिले हेरिन्छ त्यसरी नै त्यसरी हेर्ने त्यस्ता नजर बनाऊ। मातृवत परदारेषु भए तापनि
आफ्नै आमा जतिसुकै सुन्दरी भए पनि उनलाई त्यो काम वासनाले नहेर, हेर्नु हुँदैन।
नहेर हेर्नु हुँदैन। त्यो आमालाई हेर्ने चस्माले अरू दिदीबहिनीलाई हेर।
हेर।
अनि मातृवत परदारेषु परद्रव्येषु लोष्टवत, अर्काको सम्पत्तिमा आरिस नगर, त्यो माने कि तिम्रो मजेरीको कसिकार सरह हो। परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु, अर्काले अलिकति तिमीलाई गाली गलोज गर्दाखेरि होच्याएर बोल्दाखेरि तिम्रो चित्त दुख्छ भने मैले पनि अरूलाई गाली गर्नु हुँदैन भन्ने ज्ञान तिमीमा रहोस्। आत्मवत सर्वभूतेषु या जानाति स पण्डितः, यो लक्षण जसले बोक्न सको त्यसैलाई पण्डित भनिन्छ है भनेर यत्रो विशाल ज्ञान दिने मेरा गुरुजी मङ्गलदासजी, उहाँबाटै म दीक्षित पनि हुँ र मैले अहिलेसम्म जुन योग्यता क्षमता हजुरहरूले मूल्याङ्कन गर्न सकेको मेरो स्वभाव र नै हजुर यहाँ आउनुभएको पनि होला, यहाँसम्म ल्याइ पुर्याइदिने मेरा गुरुप्रति नै मेरो नतमस्तक पनि छ र उहाँप्रति म आभार व्यक्त पनि गर्छु।
आभार व्यक्त गर्नुहुन्छ।
हजुर,
सबैभन्दा पहिले तपाईँ आफ्नो गुरुलाई स्मरण गर्नुहुन्छ, सम्मानका साथ नमन गर्नुहुन्छ।
ए हजुर, सम्मानका साथ हजुर
त्यस अतिरिक्त प्राच्य परम्परादेखि हाम्रा जसलाई हामी देवता भन्यौँ नि, शिवजीका प्रसङ्ग छन्।
हजुर हजुर,
हामी त शिव संस्कृतिबाट चाहिँ अनुप्राणित हुँदै आएका छौँ नि त।
अनुप्राणित, हजुर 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 हजुर।
शिव संस्कृतिलाई कसरी व्याख्या गर्नुहुन्छ?
शिव संस्कृतिलाई म कसरी व्याख्या गर्छु भन्दाखेरि चाहिँ ब्राह्मणस्य मुखमासीत बाहुराजन्यकृत उरु यदस्य तद्वस्य पदाभ्याम शूद्र अजायतः। ब्राह्मणस्य मुखमासीत चन्द्रमा मनसो जाता चक्षुर सूर्य अजायतः। हामीहरूलाई चन्द्रमा मनुष्य मनका देवता चन्द्रमा, त्यसरी नै चन्द्रमा मनुष्य जाता चक्षुर सूर्य अजायत, आँखाका देवता सूर्य हुन्। यानि उज्यालोको माध्यम छैन भने देख्ने आँखाको पनि काम छैन। उज्यालो छैन भने आँखो आफै देख्ने होइन, देख्ने माध्यम आँखै मात्रै हो भने अँध्यारोमा कसले देख्छ त?
आँखा त छन्।
आँखा त छन्। हो, त्यो कारण चक्षुर सूर्य अजायत भनेको आँखाले आफ्नो लक्षण देखाउनका निमित्त उज्यालोको जति आवश्यकता छ, चक्षुर सूर्य अजायत। श्रोतात् वायुश्च प्राणाश्च मुखदग्निरजायत भनेको मतलब मुखमा अग्नि, मुखका देवता अग्नि हुन्। त्यसै कारण हामीहरूले जति छिटो हिटरमा पानी तात्दैन, मुखमा कुलु कुलु गरेको पानी त्यति छिटो तात्छ, हामीमा त्यति हिट छ।
तात्छ।
अनि त्यस कारण हाम्रा मुखका अथवा पेटका देवता भनेका अग्नि हुन्, अग्नि हुन्। अब त्यो कुरा गीतामा पनि भनेको छ, अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणपान समायुक्तम पचाम्यन्नम चतुर्विधम। आफ्नो स्वास्थ्य रक्षाका निमित्त मान्छेले खाएको छैन, जिब्राको स्वादमा के मन परेछ त्यही खाएका छन्। तैपनि उसले आफ्नो शरीरलाई बिटुलो हुने कुरो स्वादका पछि परेर खायो भने उसलाई चाहिने भन्दा बढी एक्सेस जुन खाएको छ त्यो चाहिँ म वैश्वानर नाम गरेको अग्निको रूपमा म त्यसलाई समन गरिदिन्छु र उसको स्वास्थ्यलाई जीवन्त राखिराखेको छु भनेर श्रीकृष्णले गीतामा यो उपदेश गरेको छ। अनि त्यसो हुँदाखेरि चाहिँ यी अङ्ग इन्द्रियका देवताहरू जस्तै खुट्टाका अन्तिममा गएर अब सबैको व्याख्या गर्दा समय अभावका कारण खुट्टाका देवता भगवान् विष्णु, त्यसै कारण मेरा खुट्टाले तपाईँको जिउमा काहीँ पनि छोयो भने मैले विष्णु विष्णु उच्चारण हुन्छ, विष्णु विष्णु उच्चारण म गर्छु भने खुट्टाका देवता विष्णु हुन्। तर यो के भयो त भन्दाखेरि यो हाम्रो शरीरभरि देवताहरूको व्यापकता छ, व्यापकता छ। तर यो कतिन्जेल छ त भन्दाखेरि चाहिँ यो घरै म भत्काउँदैछु भनेदेखि चाहिँ यहाँबाट मैले बसेँ गइसकेँ, मेरा सामानहरू केही दिन अगाडि नै निकालिसकेका हुन्छ। त्यसैले यो मान्छे मर्दैछ भने उसका शरीरमा भएका देवताले उसलाई छोडिदिइसकेका हुन्छन्। र ज्योतिषीहरूको यो अहिलेसम्मको यो विज्ञान छ, जुन मान्छेको मर्ने वर्ष सुरु भयो त्यो दिनदेखि उसका कुनै पनि ग्रहहरू यथायथा स्थानमा गइसकेका हुन्छन्।
ग्रह बिटुलो बसेको हुँदैन। किन भन्दा ऊ मान्छे आफै खुदै सिँगै जाँदैछ भने अब ग्रहले रोकिरहने किन त्यसलाई भनेर उसलाई ग्रहले छोडिदिइसकेको हुन्छ भन्ने एउटा ज्योतिष विज्ञानमा त्यो अहिले पनि चर्चित छ। त्यसरी नै खुट्टाका देवता विष्णु, आँखाका सूर्य, कानका दिक्पाल, नाकका अश्विनी कुमार, जिब्राका अग्नि भनेर छुट्याइएको छ। त्यसरी नै हामीहरूलाई जीवन्त राख्ने एउटा अदृश्य शक्ति जुन आत्मा भनेर शास्त्रले इङ्गित गरेको छ, त्यसको मालिक चाहिँ को हो त भन्दाखेरि चाहिँ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं तु सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हजुरलाई म भन्छु, हामीहरूलाई पाप सक्न हतार छ कि धर्म सक्न हतार छ त भन्दाखेरि हामीहरूलाई त हामी पाप सक्न नै उद्यत छौँ। पाप सक्न उद्यत हौँ भनेदेखि चाहिँ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, अरूलाई नभएर मेरो शरणमा पर, अहम तु सर्व पापेभ्यो, म तिमीमा भएका जति पनि तिमीले पापको कमाइ कमाएका छौ सर्व पापेभ्यो मोक्षयिष्यामिमा, त्यो सबैलाई म माफ गरेर तिमीलाई शरणागति लिन्छु, ती सबै पापको क्षमा दान दिएर तिमीलाई म शरणागति लिन्छु भन्ने श्रीकृष्ण भगवानुवाचकै श्लोकले यो हामीहरूलाई चाहिँ गीता दर्शनले दिएको उपदेशका आधारमा मेरो आत्माका आराध्य श्रीकृष्णप्रति मेरो झुकाव भएको हो।
झुकाव भएको
र सम्पूर्ण देवताहरूप्रति आँखाका अस्तित्वका निमित्त सूर्यको जति आवश्यक छ, आत्मा व्यवस्थापनका निमित्त कृष्णको त्यति नै आवश्यकता आवश्यक छ।
आवश्यक छ भने हाम्रो शरीरमा जति पनि अङ्ग अवयव इन्द्रिय ज्ञानेन्द्रियहरू छन् तिनीहरूको जस्तो एउटा संयोजन छ, प्रेम छ, मेलमिलाप छ, शिव संस्कृति त्यही हो, त्यसैलाई त्यही हो भनेर भन्छौँ।
हजुर, मेलमिलाप, हजुर हजुर, शिव संस्कृति त्यही हो, त्यही हो। हजुर
ल, धेरै हामीले आज मिठा मिठा रोचक तर संक्षिप्त चर्चा गऱ्यौँ।
हजुर
यहाँका वाणीहरू हामी लाखौँ लाख श्रोता र दर्शकको बिचमा हामी लिएर जाने प्रतिबद्धता पनि गर्छौँ। टिमाई संसार आज यहाँहरूको घरमा आयो र यहाँ दम्पतिसँग संक्षिप्त आज हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर
यो कुरालाई हामी यतिमै बिट मार्दैनौँ, आगामी दिनमा पनि यहाँसँग बसेर धेरै विषयमा छलफल गर्छौँ।
हजुर।
जाँदा जाँदै अन्त्यमा यहाँले केही सन्देश दिनु पर्यो, संक्षिप्त आधा मिनटमा केही भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
वेदको मूल वाक्य के छ त भन्दाखेरि चाहिँ सर्वे भवन्तु सुखिन, हामी सम्पूर्ण यो देशैभरि सुख शान्ति बनेर रहोस्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, हामीहरू सुस्वास्थ्य बाँच्न सकौँ, जब तक बाँचौँ सुस्वास्थ्य रहन सकौँ। सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु, भोलिको यो दुनियाँ छोडेर एक दिन त जानुपर्छ, हाम्रो जीवनमा मृत्यु निश्चित छ। हामी धनी हुन्छौँ कि हुँदैनौँ त्यो थाहा छैन, राम्रो छौँ कि छैनौँ थाहा छैन, तर मृत्यु चाहिँ निश्चित छ, मृत्यु अवश्य छ। त्यसकारण त्यो मृत्यु यहाँबाट दुनियाँको साइनो सम्बन्धबाट टुटेर हाम्रो आत्माले परलोकको मार्ग भएका बेला सर्वे भद्राणि पश्यन्तु, मेरो आत्माले त्यो परमात्माको शरणागति पाउन सकोस्, सम्पूर्णको आत्माले परमात्माको शरणागतिमा विश्रान्ति लिन सकोस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, हाम्रो कुनै पनि पक्षमा राजनीति, समाजनीति, कुनै पनि नीति तर्फबाट हाम्रो देशमा हामीहरूले टेन्सन लिनुपर्ने, हामीहरूले पिर बोक्नुपर्ने अवस्था सिर्जना नहोस्। म हाम्रो यो सम्पूर्ण देश लगायत हाम्रो गाउँ समाज, हाम्रो नगरपालिका सम्पूर्णप्रति म यही मतलब एउटा भावना राख्न चाहन्छु।
राख्न चाहन्छु। धेरै धेरै तपाईँको यो अनमोल भावना, हाम्रा ऋषि परम्पराका भावना नै तपाईँका भावना हुन्, यो राखिदिनु भयो।
हजुर हजुर
तपाईँ दम्पतिले आज छोटो समय दिनुभयो होइन, संक्षिप्त कार्यक्रममा सहभागिता जनाउँ। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ टिमाई संसारका तर्फबाट।
हजुर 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 हस्, प्रणाम।
हवस्, धन्यवाद छ। हवस् त श्रोता, आज हामीले दर्शकवृन्द, आज हामीले मेचीनगर नगरपालिका वडा नम्बर 9 निवासी पण्डित राधेश्याम सापकोटाको घर निवासमा उहाँको दम्पतिसँग बसेर धर्मभित्र अध्यात्मभित्र पनि हाम्रो रस छ, यसमा रसिलो प्रवृत्ति र पन र परम्परा छ र यसको मूल्य छ, त्यो नै हाम्रो निधि हो भन्ने विचारलाई आज सकेसम्म संक्षिप्त चर्चा गर्ने, विमर्श गर्ने कोसिस गऱ्यौँ। हामी यस्ता व्यक्तित्वहरू जो गाउँमा हुनुहुन्छ र गाउँलाई सुदृढ बनाउन हामीले बडा बडा पण्डितहरू राजधानी काठमाडौँबाट, भारतको दिल्लीबाट वा कुन देश दूर दूर दराजबाट ल्याउनुभन्दा आफ्नै गाउँभित्र फलफुल छ, आफ्नै गाउँभित्र पानी छ, आफ्नैभित्र जल जमिन र जङ्गल छ, आफ्नैभित्र बौद्धिकता छ, आफैभित्र धर्म र अध्यात्मका चेत बोकेका मानिसहरू छन्, अनेक विचार बोक्ने मानिसहरू छन्, अनेक तबका अनेक तह छन् भने तिनले नै गाउँलाई उठाइरहेका हुन्छन्, गाउँलाई प्रतिध्वनित ध्वनित गरिरहेका हुन्छन्, गाउँको झन्डा भएर बसिरहेका हुन्छन्, छोपिएर बसेका होलान्, पहुँच नभएको होला, तर गाउँको स्वास्थ्यलाई सुदृढ बनाउने भूमिकामा रहेका आचार्यवर राधेश्याम पण्डित जस्ता व्यक्तित्वहरू गाउँमा हुनुहुन्छ। उहाँका विचारलाई सार्वजनिक गर्ने आज हाम्रो धोको थियो। यस सन्दर्भमा उहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। हाम्रा केही मूल्य र परम्पराका बारेमा बडो रसिलो पारामा उहाँले भनिदिनु भएको छ, विचार व्यक्त गरिदिनु भएको छ। सँगसँगै गीताजीले पनि आफ्नो विचार राखिदिनु भएको छ। हामीलाई आज उहाँहरूले स्वागत गर्नुभयो। हामी उहाँको घर निवासमा आयौँ, मेचीनगर नगरपालिका वार्ड नम्बर 9मा। आगामी दिनमा पनि हामी यस्तै व्यक्तित्वलाई खोज्दै कार्यक्रम खोजी प्रतिभाको लिएर टिमाई सञ्चारमा हाजिर हुने सङ्कल्प गर्दै, अभिव्यक्त गर्दै, विचार राख्दै छायाङ्कनमा साथ दिने सुब्रतजीलाई धेरै धेरै धन्यवाद दिँदै आज्ञा माग्छौँ। नमस्कार, धन्यवाद।